सारांशमा ध्यान पानीको धारा जस्तो नभई तेलको धारा जस्तो अखण्डित बनाउने अभ्यासमा साधक लाग्नु पर्दछ। अर्को ख्याल राख्नुपर्ने कुरा भनेको साधनाको प्रारम्भिक चरणमा या सुरु सुरुमा मनलाई सुझाव पनि दिन सकिन्छ, जस्तै श्वास भित्र आउँदैछ, श्वास बाहिर जाँदैछ भनेर। अनि संवेदना र वेदनालाई अनित्य या अनित्य, अनित्य, अस्थायी, अस्थायी भनेर मनमा नै स्मरण गर्दा पछि यसले मन्त्रको जस्तो रूप या जपको रूप लियो भने फेरि जागरणमा बाधा पुग्दछ, केही थोपरे जस्तो, केही एडिसन गरे जस्तो हुन जान्छ। मुख्य कुरा अहिले अनुभवमा आएकोमै अडिएर नबस्नु, अझ अगाडि बढ्नु, अझ गहिराइमा जानु भन्ने हो। धर्मको स्वभाव जे छ, जस्तो छ, त्यसलाई जान्नु हो, केवल जान्नु, केवल बोध गर्नु, बिना हिसाब किताब। श्वासलाई, संवेदनालाई, चित्तलाई र अन्तमा धर्मलाई बिना जोड घटाउ जस्ताको त्यस्तै एज it is बोध गरिरहने या चाल पाइरहनु पर्दछ। जब बोध सघन हुँदै जान्छ तब चित्त चेतसिकहरू,
माइन्ड एन्ड माइन्ड फ्याक्टर्सहरू
सबै नै विस्तार, एक्सपान्सन र परिष्कृत हुँदै शुद्ध भएर मुक्तिको मार्ग प्रशस्त हुन थाल्दछ। चित्त विस्तार भएर लोकुत्तरं चेति अर्थात् लोकोत्तर चित्त, सुप्रमण्डन माइन्डको प्राप्ति पनि हुन जान्छ। चरण 2, सतिपट्ठान, चतुर्ध्यान भावना, फोर फोकसेस अफ इन्ट्रोस्पेक्सन। आनापान सतीको अभ्यासमा सहज पहुँच अनि दक्षता र कुशलता हासिल गरिसकेपछि अन्य चार प्रकारका ध्यानका चरणहरू जस्तै देहानुपश्यन, वेदनानुपश्यन, चित्तानुपश्यना र अन्तमा धम्मानुपश्यना मा शरीर, शरीरमा हुने संवेदना र मन या चित्त या विचार र भाव अनि अन्तमा धम्मको सम्मासति या सम्यक स्मृति लाभ गर्नुपर्दछ। अनु प्लस पश्यना, अनु भनेको साथमा हेर्नु या बोध गर्नुलाई बिर्सनु भने हुँदैन। के को साथमा? आफ्नै श्वासको साथमा। देह प्लस श्वास प्लस पश्यना, देहानुपश्यना। वेदना प्लस श्वास प्लस पश्यना, वेदनानुपश्यना। चित्त प्लस श्वास प्लस पश्यना, चित्तानुपश्यना। अनि धर्म प्लस श्वास पश्यना, धम्मानुपश्यना अर्थात् धर्मानुपश्यना। यी चतुर्ध्यान भावनाहरू जब शुद्ध होस या बोधलाई एकाग्रता, introspection or turning attention towards सहित बोधको विकास भएर आउँछ, तब यतो यतो सम्मा सति खन्दानं उदयव्ययं अर्थ हो जब जब स्मृति सम्यक रूपमा स्थापित हुँदै जान्छ अर्थात् माइन्डफुलनेसमा प्रगाढता आउन थाल्दछ, तब स्कन्ध एग्रिगेट्सहरू विभङ्ग भएर वा बिलाएर केवल तरङ्ग या संवेदनाको या सेन्सेसन्सको
उदय हुने र व्यय हुने या उठ्ने र तल झर्ने,
प्रकम्पितो प्रकम्पितो मात्र प्रकम्पन यानि भाइब्रेसन्सको रूपमा मात्र बोध हुन थाल्दछ। सब्बे काया पटिसंवेदी, पुरै शरीरभरि नै मात्र संवेदना संवेदित भएर आउँदछ र त्यो बोध भनेको अरू केही नभएर स्कन्धहरूको उदय व्यय यानि कि छिटो छिटो उत्पन्न हुने र छिटो छिटो बिलाएर जाने Arises and passing away with great rapidity. कम्पन भाइब्रेसन, सूक्ष्म प्रवाह, सूक्ष्म कम्पन, सूक्ष्म छाल, जुन धर्मको स्वभाव अनुसारले सूक्ष्म रूपमा नै तरङ्गित भइरहेको हुन्छ, ओसिलेसन भएको हुन्छ या फ्लक्चुएसन भएको हुन्छ। तर यस्तो तरङ्गमा आफूले राग या द्वेष भने उत्पन्न गर्नु हुँदैन। अझ अगाडिको, अझ गहिराईको अनुभव प्राप्त गर्नु पर्दछ। केवल यही बस्तीको होसपूर्वक हेर्ने, बोध गर्ने, जान्ने गर्नुपर्दछ। सही किसिमले हेर्न जान्नु पर्दछ। तर स्मरण रहोस्, साधनाको लक्ष्य भनेको त्योभन्दा पनि परको स्थिति, beyond the sensations and feelings, अर्थात् सम्मा समाधि, सम्यक समाधि, जसमा मन एकाग्र, शान्त, अकम्पित र सन्तुलित चित्तको अवस्था, स्टिलनेस एन्ड ब्यालेन्स माइन्ड, अर्थात् अनसेकेबल माइन्ड,
अकम्पित चेतना।
केवल शुद्ध होस या बोध मात्र रहनु हो। सारांशमा शरीर, मन या चित्त अर्थात् विचार र भावनाहरू दुवै नै विदा हुन्छन्। बाँकी रहन्छ त केवल शुद्ध र प्रज्ञापूर्ण बोध, शान्त तलाउ जस्तो मनको स्थिति। बौद्ध ध्यान साधना विधि विपश्यनाका सम्बन्धमा एउटा सत्य के बिर्सनु हुँदैन भने समता अर्थात् विश्रामपूर्ण शरीर अनि शान्त र शीतल मन, relax body and calm cool mind को बिना विपश्यना अर्थात् विशेष रूपले जस्ताको त्यस्तै हेर्ने र जान्ने गर्न सम्भव हुँदैन। त्यसैले
इक्वानिमिटी एन्ड अवेरनेस,
समता र विपश्यना साथसाथै एउटा चराको दुईटा पखेटाहरू झैं अभ्यास गर्नुपर्दछ। चरण 3, सतिपट्ठान ध्यान भावनाको विकास विस्तार र प्रगतिले गर्दा सप्तबोधाङ्ग या सात किसिमका बोधका अङ्गहरू, the seven steps to awakening, जस्तै सति, धम्मविकाय, वीर्य, प्रीति, पस्सद्धि, समाधि र उपेक्षाको राम्रो विकास भएर जान्छ। चरण 4, विद्या र विमुक्ति, full consciousness and total liberation. जब सप्तबोधाङ्गको राम्रो विकास र विस्तार हुन्छ तब साधकमा विद्या या विद्या, फुल कन्सियसनेस र प्रज्ञाको विकास र विस्तार भएर जान्छ। साथै विद्या या फुल्ली कन्सियसनेस या होसपूर्ण अवस्थाको प्राप्तिको कारणले गर्दा मनमा संस्कार या मेन्टल इम्प्रेसन्सहरू या मेन्टल कन्डिसनिङ्सहरूको जन्म हुन पाउँदैन र भएका पूर्व संस्कारहरूको पनि निर्जरा या अपरुटिङ या छाँटिने, उखेलिने र साफ हुने प्रक्रियाले गर्दा विमुक्ति या टोटल लिबरेसन या मोक्ष या निर्वाणको प्राप्ति पनि यसै ध्यान भावना विधि र पारमिता धर्मको प्रतापले हुन जान्छ। अन्तमा धर्मका दृष्टिमा यस संसारमा कोही गरिब छैन भिक्षु, कोही गरिब छैन। सबैजनाहरूसँग रत्नहरूले भरिएको थैली हुन्छ, तथापि थैलीको मुखको गाँठो कसरी खोल्ने भन्ने कुरामा ध्यान नजानाले तिनीहरू गरिब मात्र होइन, दरिद्र नै भएका हुन् भिक्षुहरू, दरिद्र नै भएका हुन्। आजलाई यति।